बिहान उठ्यो प्रार्थना गऱ्यौँ, तपाईँ ड्युटी जानुहुन्छ, गाडी चलाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ, यात्रा गर्नुहुन्छ, खाना खानुहुन्छ, प्रार्थना गर्नुहुन्छ, सुत्ने बेलामा प्रार्थना गर्नुहुन्छ, समस्या आयो प्रार्थना गर्नुहुन्छ। हामी प्रार्थना गरि नै बस्छौँ। कसैले लामो लामो प्रार्थना गर्छ, समय हुनेले लामो प्रार्थना गर्नु राम्रो हो, तर लामो प्रार्थना गर्ने हरेकलाई अनुग्रह चाहिँ हुँदैन। म लामो प्रार्थना गर्न सक्दिनँ। एउटा मान्छेले भन्यो अरे, म 3 घन्टा प्रार्थना गरेँ भन्यो अरे। अनि प्रभुको दास जसले मरेकोलाई पनि बिउतायो, त्यो प्रभुको दासले के भन्यो, म बेसी प्रार्थना त गर्दिनँ, तर हरेक आधा घन्टा भन्दा बेसी बिना प्रार्थना गरी नै रहन सक्दिनँ भन्यो। आमेन। एकजना 3 घन्टा प्रार्थना गर्छ, एकजना आधा आधा घन्टामा प्रार्थना गरिबस्छ, बिना प्रार्थनाको ऊ रहन सक्दैन भन्ने कुरो उसले गरेछ। Praise the Lord. प्रार्थना बहुत आवश्यक छ प्रिय। हालेलुया। म आज तपाईँहरूलाई के बताउन चाहन्छु भने, धेरैपल्ट प्रार्थना सुनवाई हुन्छ, धेरैपल्ट प्रार्थना गर्नुहुन्छ तर सुनवाई, अनि धेरैपल्ट हामी कम्प्लेन पनि गर्छौँ, खै मेरो प्रार्थना सुन्दैन, होइन परमेश्वरले किन सुनेको, मलाई मात्रै किन यस्तो। आमेन। यो वचनलाई तर आज नेगेटिभ नलिनुहोस्। प्रार्थना नसुन्ने सायद 5वटा कारणहरू छन्। परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, हालेलुया, तर सायद 5वटा कारण होला, जो त्यो कारणहरू चाहिँ हामीसँगै छ। त्यसले गर्दा परमेश्वरले प्रार्थना सुन्न चाहनुहुँदै पनि सुन्न सक्नुहुन्न अथवा जवाब दिन सक्नुहुन्न। आमेन। ती कारणहरू हामी बताउनेछौँ। नम्बर 1, परमेश्वरको इच्छा तपाईँले चाहेको भन्दा बढ्ता अनि उत्तम दिने इच्छा छ, त्यही कारणले तपाईँले भनेको चाहिँ पाउनुहुन्न। आमेन। बुझ्नुहुँदैछ? नम्बर 1 चाहिँ के अरे, तपाईँले भनेको कुरो किन पाउनुहुन्न धेरैपल्ट?
परमेश्वरको इच्छा छ।
किनभने परमेश्वरको इच्छा छ तपाईँले मागेको भन्दा बेसी राम्रो दिने। आमेन। एकजनाले नानीलाई जुत्ताको दोकानमा लगेछ, त्यहाँ लगेपछि जुत्ता हेरेछ छोराको लागि। छोराले गएर टलक टल्किने जुत्ता हेरेछ। बाउले यसो हेरेको अरे कुन चाहिँ छानेछ भन्दाखेरि प्लास्टिक हुन्छ नि, यो पानीमा लाउने हुन्छ नि प्लास्टिकको, 15-20 रुपियाँ त्यो जमानामा प्लास्टिकको चप्पी किने, उनले जुत्ता हेरेछ। किनभने त्यो नानीले किन मन परायो, किन चम्किँदै थियो, त्यो टल्किँदै थियो। बाउले भन्यो अरे, नानी यो सस्तो यो होइन, तँलाई दामी खाले किनिदिन्छु। त्यो नानी रुन थालेछ, होइन मलाई यही चाहियो। किन नानीलाई थाहा छैन कि त्यो जुत्ता चाहिँ योभन्दा राम्रो हो, मैले मन पराएको जुत्ताभन्दा त्यो जुत्ता चाहिँ राम्रो हो। धेरैपल्ट हामीले माग त माग्छौँ, तर के हामीलाई चाहिएको अथवा हामीलाई जरुरत परेको अथवा हाम्रो लागि राम्रो कुरो हामी माग्छौँ कि, तर परमेश्वरले त्योभन्दा राम्रो कुरो दिन चाहनुहुन्छ। हालेलुया। मत्ती 7:11 पढौँ। Jesus said, if you then, though you are evil, know how to give your gifts to your children, and how much more will your Father in heaven give you good gifts to those who ask him.
यसकारण तिमीहरू दुष्ट भएर आफ्ना
यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई
छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने
असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने
स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
कति बढी गरेर के दिनुहुन्छ अरे?
असल।
असल चिज दिनुहुन्छ। हालेलुया। हामी दुष्ट भएर आफ्नो नानीहरूलाई राम्रो दिन चाहन्छौँ, उनीहरूले चाहेको भन्दा राम्रो। त्यसरी नै हाम्रो स्वर्गीय पिताले हामीले चाहेको भन्दा बढ्ता परमेश्वर दिन चाहनुहुन्छ। हालेलुया। धेरैपल्ट हामी प्रार्थना माग्छौँ, तर कस्तो प्रकारको प्रार्थना हामीलाई थाहा हुँदैन। हामी त के गर्छौँ, ए प्रार्थना माग मात्रै पाइहाल्छौँ भन्छौँ, तर धेरैपल्ट प्रार्थनाको सुनवाई हुँदैन, किनभने त्यो प्रब्लम परमेश्वरसँग। याद गर्नुहोस्, यो वचनलाई तपाईँले नेगेटिभ नलिनुहोस्, किनभने तपाईँले आफैलाई सुधार्ने काम छैन। हामी कहाँ गलत हुँदैछौँ त्यहाँ हामी के गर्नुपर्छ, आफैलाई सुधार्नुपर्छ।
समस्या परमेश्वरमा छैन, परमेश्वर समस्या हामीमा छ। एकपल्ट एउटा आमा आउँछिन्, मत्ती 10:22 अनुसार उसको दुईजना छोराहरू हुन्छ, यीशुको आफ्नै चेला यूहन्ना अनि याकुब। अनि यीशुलाई भन्छ, हे गुरु, तपाईँ जब राजा भएर आउनुहुन्छ, मेरो छोरा तपाईँको दाहिने अनि तपाईँको बायाँपट्टि तपाईँले राख्नुहोस्। आमाको इच्छा, त्यो प्रार्थना हो, बिन्ती हो कि मेरो छोराहरू तपाईँको दायाँ अनि बायाँ, अरू चाहिँ कतै पनि जाओस् त मेरो छोरा चाहिँ तपाईँको साथमा रहोस्। हरेकको राम्रो इच्छा हुन्छ, त्यो आमाको पनि राम्रो इच्छा थियो। तर यीशुले भन्नुभयो, तर जुन बप्तिस्मा म लिन चाहन्छु कि तिनीहरूले लिन सक्छ, जुन प्याला म पिउन चाहन्छु तिनीहरू पिउन सक्छन्? अनि यीशुले के भन्नु? पिउन सक्छ। त्यो आमाले के भन्यो? पिउँछ भन्यो। त्यो बप्तिस्मा भनेको चाहिँ के भनेको चाहिँ नि मृत्युको बप्तिस्मा, यीशुले उठाउनु पर्ने क्रुसको मृत्युको बप्तिस्मा। आमेन। अनि के हुन्छ भने त्यो स्त्रीले भने भन्छ, मेरो छोराले त्यो बप्तिस्मा लिन सक्छ।
म चप्पल निकाल्दा चप्पल किन
यीशुले के भन्नुभयो? हुन सक्छ, तर दायाँ अनि बायाँ राख्ने काम चाहिँ मेरो होइन, जसले पिताको निम्ति राखेको छ त्यसको निम्ति हो। आमेन। भनेपछि उसको आमाको प्रार्थना ग्रान्टेड भएन, इच्छा थियो तर के भएन, किनभने स्वीकार भएन, किनभने जसको निम्ति राखेको छ त्यसको निम्ति तोकिएको छ। आमेन। धेरै यस्तो प्रार्थना हुन्छ जुन प्रार्थना हामी त गर्न त गर्छौँ, तर त्यसको सुनवाई हुँदैन। किनभने यहाँ भन्छ तिमीले यहाँ त्यो पढौँ त, मत्ती 20:22 पढौँ। मत्ती 20:22, Matthew chapter 20 verse 22।
तर यीशुले जवाब दिनुभयो, तिमीहरू के मागिरहेको छौ सो जान्दैनौ,
यीशुले जवाब दिनुभयो, तिमीले के मागिरहेका छौ सो जान्दैनौ। के मागिरहेको छौ तिमीहरू जान्दैनौ। मतलब हामी प्रार्थना धेरैपल्ट गर्छौँ, तर प्रार्थनामा के मागिरहेको छौँ तपाईँलाई आफैलाई पनि थाहा हुँदैन। आमेन। यसै कारणले के मागिरहनु भएको छ तपाईँलाई थाहा भएको होस्। हालेलुया। के प्रार्थना गर्नुहुँदैछ तपाईँलाई आफैलाई थाहा भएको होस्। के माग्नु हुँदैछ तपाईँलाई आफैलाई थाहा भएको होस्। आमेन। यसै कारण प्रार्थनामा पनि भनेको छ, कसको इच्छा होइन,
मेरो इच्छा तपाईँको इच्छा
स्वर्गमा जसरी तपाईँको इच्छा पुरा हुन्छ त्यस्तै पृथ्वीमा पनि होस्।
पुरा होस्।
आमेन। यसै प्रार्थना माग्दाखेरि मेरो इच्छा होइन तर परमेश्वरको इच्छा, किनभने परमेश्वरको इच्छा मेरो इच्छाभन्दा राम्रो छ।
तपाईँको इच्छा।
परमेश्वरको योजना मेरो भन्दा परमेश्वरको योजना राम्रो छ। हामी माग्छौँ माग्नु त, तर परमेश्वरले त्योभन्दा राम्रो सोचेको हुन्छ। धेरैपल्ट समय लाग्छ। के लाग्छ? समय लाग्छ प्रियहरू। म भन्दै जान्छु अहिले यर्मिया 29:11-12, यर्मिया 29:11 अनि 12। परमेश्वरले हामीलाई त्योभन्दा बढ्ता उत्तम कुरो दिन चाहनुहुन्छ। Jeremiah chapter 29 verse 11 and 12.
किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु
परमेश्वर भन्नुहुन्छ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु।
ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ।
आमेन। भनेपछि परमेश्वरको तपाईँको निम्ति के रहेछ?
योजना
योजना रहेछ। तपाईँको निम्ति परमेश्वर सोच्नुहुन्छ, तपाईँको परिवारको विषयमा सोच्नुहुन्छ। अब भन्नुहुन्छ है, म जस्तो सायद चिन्ता कोही गर्दैन होला, मेरो नानीहरूको चिन्ता, मेरो आफ्नो चिन्ता, मेरो भविष्यको चिन्ता, मेरो नानीहरूको भविष्यको चिन्ता हामी गर्छौँ। तर याद गर्नुहोस्, तपाईँले भन्दा बढ्ता हाम्रो परमेश्वरले तपाईँको विषयमा सोचेको हुन्छ। आमेन। भविष्य तपाईँको हातमा होइन, भविष्य परमेश्वरको हातमा छ। तपाईँको नानीहरूको भविष्य तपाईँको हातमा होइन, परमेश्वरको हातमा छ। आमेन। परमेश्वरले तपाईँको निम्ति योजना बनाएको छ। परमेश्वरले तपाईँको परिवारको निम्ति एउटा योजना बनाएको छ। अनि त्यो योजनाबद्ध तपाईँ रहनुपर्छ। तपाईँ योजनाभित्र हुनुपर्छ। तपाईँ योजना बाहिर जानुभयो भने परमेश्वर त्यो योजना पुरा गर्न सक्नुहुन्न। त्यो पढिदिनुहोस् त्यहाँबाट।
ती तिमीहरूको उन्नतिको निम्ति हुन्,
आमेन। परमेश्वरको योजना चाहिँ तपाईँको उन्नतिको निम्ति हो, तपाईँको परिवारको उन्नतिको निम्ति, for the prosperity, praise the Lord, for the blessings, आशिषको निम्ति हो। त्यहाँबाट परमेश्वरले कहिले पनि के गर्नुहुन्न, नोक्सान गर्नुहुन्न।
नोक्सानीको निम्ति होइन,
आमेन। परमेश्वर तपाईँको निम्ति सोचेको छ, राम्रो योजना सोचेको छ, त्यो चाहिँ राम्रो कुरोको निम्ति हो। आमेन। कहिले पनि नराम्रो होइन, नोक्सानको निम्ति होइन। त्यहाँबाट के भन्छ?
तिमीहरूलाई आशा र भविष्य दिनका लागि
तिमीलाई आशा अनि म तिमीलाई भविष्य दिन्छु। Praise the Lord. भविष्य कसको हातमा रहेछ त?
परमेश्वर।
परमेश्वरको हातमा।
भविष्य बनाउनु तपाईँ कोही पनि होइन, भविष्य बनाउनु परमेश्वर हुनुहुन्छ। आमेन। अनि तपाईँले भन्नुहोस्, परमेश्वर मेरो योजना तपाईँको हातमा छ। तपाईँको योजना चाहिँ परमेश्वरको योजना भएको छ। तपाईँले आफ्नै योजना बनाउनुहुन्छ, परमेश्वरले आफ्नो योजना बनाएको। अनि तपाईँले परमेश्वरको योजनामा नहिँडेर तपाईँ आफ्नो योजनामा हिँड्नुहुन्छ। अनि त्यो प्रार्थना गरेको गरेकै छ, तर परमेश्वर त्यो दिनुहुन्न। अनि तपाईँ के भन्नुहुन्छ? परमेश्वर मेरो प्रार्थना सुन्दैन। मेरो कुरा बुझ्नुहुँदैछ? गल्ती कसको रहेछ त? मान्छेको, हाम्रो। किन हामी के माग्दैछौँ हामीलाई थाहा छैन। आमेन। ओके, किनभने समय मैले ध्यान दिँदा मैले
12।
12 पढेको छैन, पढौँ।
तब तिमीहरू म कहाँ आउनेछौ
तब तिमी म कहाँ आउनेछौ,
र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसँग सुन्नेछु।
मलाई प्रार्थना गर्नेछौ। आमेन। जब परमेश्वरको योजनाबद्ध तपाईँ हुनुहुन्छ, परमेश्वरको योजनाभित्र हुनुहुन्छ, तपाईँ आएर प्रार्थना गर्नुहुन्छ, परमेश्वरले त्यसलाई ध्यानसँग के गर्नुहुन्छ अरे?
आमेन।
सुन्नुहुन्छ। Praise the Lord.
Hallelujah.
अनि परमेश्वरले तपाईँलाई राम्रो भन्दा राम्रो कुरा दिन चाहनुहुन्छ।
आमेन।
आमेन। कहिले पनि परमेश्वरले कसैको नोक्सान गर्न चाहनुहुन्न। अन्य जातिको त परमेश्वर नोक्सान गर्न चाहँदैन भने आज उनीहरूको बिजनेस बढिरहेको छ अन्य जातिको। हेर्नुहोस्, परमेश्वरले जान्दैनन् अनिल अम्बानीको, अनिल अम्बानीको विश्वासी हो अन्य जाति, टाटाको अन्य जाति, बिरलाको अन्य जाति। अन्य जातिलाई उनीहरू भविष्यमा अघि बढ्न सक्छ भने हामी त परमेश्वरलाई चिन्छौँ, प्रार्थना गर्ने व्यक्तिहरू। तर के हुन्छ भने हामी चाहिँ आफ्नो योजनालाई अघि राख्छौँ, हाम्रो प्रार्थनालाई अघि राख्छौँ। प्रार्थना गर्नु राम्रो हो, तर तपाईँको प्रार्थना अनुसार परमेश्वरको योजना मिल्नु पर्यो।
आमेन।
आमेन। परमेश्वरको इच्छा अनुसार तपाईँको प्रार्थनासँग चाहिँ के हुन्छ? म्याच हुन्छ। परमेश्वरको इच्छा एउटा छ, तपाईँको इच्छा अर्को छ। परमेश्वरले तपाईँलाई राम्रो जुत्ता किन्न चाहनुहुन्छ, तपाईँ त्यो प्लास्टिकको 15 रुपियाँको जुत्ता, अनि के चाहिँ गर्ने? परमेश्वर दिँदै दिँदैन, किनभने धोका हुन्छ त्यो। God always wants to give the best. परमेश्वर तपाईँलाई राम्रो भन्दा राम्रो वस्तु दिन चाहनुहुन्छ। Hallelujah. Praise the Lord. Number 1. Number 2, धेरैपल्ट परमेश्वर, नम्बर 2 है, धेरैपल्ट परमेश्वरले तपाईँ चाहिँ आज्ञाकारी भएको हेर्न चाहनुहुन्छ। आमेन। अब तपाईँ आज्ञाकारी हुनुहुन्न, मागेको मागेकै छ, कसरी हुन्छ? तपाईँ आज्ञाकारी हुनुहुन्न, परमेश्वरको वचन मान्नुहुन्न, परमेश्वरको आज्ञा मान्नुहुन्न, परमेश्वरको वचन अनुसार हिँड्नुहुन्न, तर प्रार्थना चाहिँ गर्नुहुन्छ। आजकल त्यस्तो विश्वास बेसी छ, प्रार्थना चाहिँ गर्ने, परमेश्वर मलाई यो माग्दाखेरि यो देऊ, त्यो माग्दाखेरि त्यो देऊ, अनि दिएन भने कम्प्लेन गर्छौँ। तर परमेश्वर चाहनुहुन्छ पहिला त्यसलाई के बनाउने? ओबिडियन्ट, त्यसलाई पहिला आज्ञाकारी बनाउने। यसै कारण भन्छ, जसलाई म माया गर्छु त्यसलाई के गर्छु अरे? हजुर,
छडी।
त्यसलाई म छडी लाउँछु, जसलाई म पुत्र बनाउँछु त्यसलाई कोर्रा लगाउँछु। आमेन। किन थाहा छ? परमेश्वर चाहनुहुन्छ हामी उहाँको आज्ञामा हिँडेको।
आमेन।
त्यसपछि परमेश्वर जे माग्छ परमेश्वरलाई हामी दिनुहुन्छ, किनभने हामी उहाँको आज्ञा अनुसार हिँड्नुपर्छ। प्रार्थना ठिकै छ, तर के तपाईँले परमेश्वरको आज्ञा मान्नुहुँदैछ? जो सानोभन्दा सानो आज्ञामा चुक्छ अरे, त्यो ठुलो आज्ञामा पनि चुक्न सक्छ। आमेन। चोरले मौका पाएर सानो चोर्यो, मौका पायो, उसले सानो सानो हात पार्यो, मौका पायो भने यदि ठुलो मौका पायो भने ठुलो पनि चोर्न सक्ने थियो। त्यसै कारणले हामी चाहिँ कस्तो हुनुपर्छ भने, पहिलो कुरो परमेश्वरको आज्ञाकारी छोराछोरी। Praise the Lord. आमेन। बाइबलले के भन्छ? हाँ, उहाँ मृत्यु तक आज्ञाकारी रहा, हाँ उसने क्रुस की मृत्यु भी सह ली। यसै कारणले परमेश्वरले उहाँलाई के गर्नुभयो? अति महान गर्नुभयो अनि सब नामभन्दा श्रेष्ठ नाम दिनुभयो।
आमेन।
किन थाहा छ? किनभने उहाँ आज्ञाकारी रहनुभयो। कहाँसम्म?
मृत्युसम्म।
मृत्युसम्म। आज परमेश्वरले तपाईँ अनि हामीभित्र आज्ञाकारिताले हेर्न चाहनुहुन्छ। Praise the Lord. पढिदिउँ पहिलो पत्रस 2:3-7। पहिलो पत्रस 3:7। Husbands, in the same way, be considerate as you live with your wives and treat them with respect as the weaker partner, as the heirs with you of the gracious gift of life, so that nothing will hinder your prayers.
पति हो, त्यसै गरी आफ्ना पत्नीसँग।
पति हो, हेर्नुहोस् है, पति हो भन्दाखेरि चाहिँ पतिको लागि पनि यो पत्नीको लागि पनि हो।
हे पति हो, आफ्नो आफ्नो पत्नी,
पति हो, यसै गरी आफ्ना पत्नीसँग विचारशील भएर बस।
आफ्नो पत्नीसँग विचारशील भएर बस। कन्सिडर गर मिन्स उसलाई उसको कमजोरीलाई के गर अरे, तिमीले ग्रहण गर्न सक भनेको।
र स्त्रीलाई अबला ठानी
स्त्रीलाई के गर्ने, अबला त कमजोर ठाने, आदर गर्ने गर, किनकि
आदर गर्ने गर, किनकि तिमीहरू जीवनका अनुग्रहका साझेदार हौ।
तिमीहरू जीवनको साझेदार हौ, यस हेतुले कि
यस हेतुले कि तिमीहरूको प्रार्थनामा बाधा नपरोस्।
तिमीहरूको प्रार्थनामा के नहोस् अरे, बाधा नहोस्।
बाधा
हेर्नुहोस् त, त्यो व्यक्ति पति हो, यहाँ उसले आज्ञा पालन गर्नु भनेको ठुलो आज्ञा होइन, तर यहाँ सानो आज्ञा। उसले के कहाँ मिस गर्दैछ? उसले प्रार्थना त गर्नु त गर्दैछ, तर उसले आफ्नो पत्नीलाई जसरी ग्रहण गर्नुपर्ने हो त्यसरी ग्रहण गरेको छैन। यहाँ लेखेको छ स्त्रीहरू चाहिँ कमजोरी पात्र हो। अब मान्छे के छ, मसल छ, लेडिसहरू हुन्छ हजुर छैन। अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, आफ्नो त्यो मातेको के हो पनि, तर मातेको मान्छेले यति साह्रो लेडिजलाई त उचाल्न त सक्दैन, यसो उचाल्दै पछार्दै बुढीलाई। त्यो यहाँ होइन कोरियाको कि चाइनाको कहाँको पछार्दै थियो। किन? बुढीले ऊ पनि लाख पाउन सक्थ्यो नि, तर ऊ कमजोरी पात्र, ताकत त्यति साह्रो छैन। मान्छे जतिका लेडिजको ताकत छैन। अनि ऊ पति भएर पत्नीलाई उसले ग्रहण गर्न सकेको छैन भने उसको प्रार्थना व्यर्थ छ। यसै भन्छ तिम्रो प्रार्थनामा हिन्ड्रेन्स हुन्छ, तिम्रो प्रार्थनामा रुकावट हुन्छ। तिम्रो प्रार्थना त गर्दैछौ, तर तिमीले गर्नुपर्ने आज्ञा तिमीले पालन गरेका छैनौ। हुनसक्छ सानो आज्ञा हुनसक्छ, सायद तपाईँले त्यो कुरोलाई कहिले पनि आज्ञाको रूपमा लिनु भएन होला, तर सानो सानो कुरोले के गर्छ? त्यो भन्छ नि, अङ्गुरको दाखमा लौन्डै बसेको छ, दाखको बादमा के गरेको छ अरे? सानो सानो के गरेको छ? स्यालहरू बसेको छ। अनि त्यो दाखरसको चिचिलो लागेको छ, दाखरस के लागेको छ? त्यो पाकेको पनि छ, चिचिलो लागेको छ। स्याल पस्यो भने के गर्छ? त्यसै कारण त्यसलाई सानो सानो स्याललाई पक्रेर निकालेर फ्याँक भन्छ। त्यसै कारण हाम्रो जीवनमा सानो सानो आज्ञामा हामी चुकेका हुन्छौँ। आमेन। त्यसले चाहिँ के गर्छ? प्रार्थनाको हिन्ड्रेन्स, प्रार्थनालाई रोकेर राखेको हुन्छ। हामी धेरैपल्ट हामी प्रार्थना गर्छौँ, तर परमेश्वरले प्रार्थना किन सुन्दैन? किनभने हामी आज्ञामा चुक्यौँ। हामी परमेश्वर चाहनुहुन्छ हामी आज्ञाकारी रहेको। हालेलुया। जब तपाईँ आज्ञाकारी हुन्छ, परमेश्वर आज्ञाकारीले जे माग्छ त्यो दिन सक्नुहुन्छ उहाँले। आमेन। यसै कारण यीशुसँग परमेश्वर पिता के हुनुहुन्थ्यो? प्रसन्न हुनुहुन्थ्यो। आकाशवाणी गरे, यो मेरो प्रिय पुत्र, म उसँग के छु? प्रसन्न छु, उसको सुन। किनभने उहाँले यीशुले चाहिँ परमेश्वरलाई के गर्नु? प्रसन्न गर्नु। हालेलुया। आज्ञा पालन गर्नु चाहिँ परमेश्वरलाई प्रसन्न गर्नु। Praise the Lord. दोस्रो चाहिँ के अरे? हामी आज्ञा पालन गर्ने हुनुपर्छ। Praise the Lord. मैले भने नि, एउटा धनवान व्यक्ति आयो, जवान, ठुलो धनवान। गुरु, मैले उद्धार पाउनको लागि के गर्नु? अनन्त जीवन पाउनलाई के गर्नुपर्छ? उसले के भन्यो? 10 आज्ञा मान। त्यो मान्छेले के भन्छ? सानैदेखि मैले मान्दै आएको, सानैदेखि मैले के मान्दै आएको? 10 आज्ञा मान्दै। ठिक छ, काम गर नि त, त्यो धन सम्पत्ति के गर, बेचेर गरिबलाई देऊ अनि मेरो पछि लाग। त्यो व्यक्तिको मुख सानो भयो अरे, वापस गयो अरे। किन यीशुको चेला हुन सकेन त्यो व्यक्ति? किनभने त्यो व्यक्ति बहुत धनवान थियो। थाहा छ, उसले 10 आज्ञा भन्नु त भन्दै थियो, म 10 आज्ञा पालन गर्दैछु, तर यीशुले उसको सानो कमजोरीलाई पक्रियो। त्यो पक्री चाहिँ के अरे? लोभ, धनको लोभ। उसले के गर्यो? त्यो यीशुले के भनेको थियो? अनन्त जीवन पाउन लागि जे गर्न चाहन्छस् गर, के गर? धन सम्पत्तिलाई बेचेर गरिबलाई बाँड्दै मेरो पछि लाग, के पाउँछस्? अनन्त जीवन पाउँछस्। तर त्यो व्यक्तिले चाहिँ के गर्छ भने त्यहाँ दुई मालिकको कसैले पनि के गर्न सक्दैन? सेवा गर्न सक्दैन। आमेन। धेरैले पैसाको सेवा गर्छ अथवा पैसालाई यति साह्रो स्थान दिन्छ। त्यसै कारण भन्छ मत्ती 6:33 के भन्छ? पहिला परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई के गर, पछि सबै कुरो के गर्छ? तिम्रो पछि आउँछ। आमेन। हामी आज्ञाकारी हुन आवश्यक छ। धेरैपल्ट हामी आज्ञाकारी नहुँदा हाम्रो प्रार्थना रोकिन्छ। त्यो श्रीमान, त्यो श्रीमती, उसले अरू पाप गरेको छैन, तर उसले आफ्नो पत्नीलाई ग्रहण गरेन जस्तो ग्रहण गर्नुपर्ने हो। कमजोरी पात्र पनि ग्रहण गर्नुपर्ने हो, तर उसले ग्रहण नगरेको हुनाले उसको प्रार्थना के गर्यो? रोक्यो। आमेन।
बाधा आउँछ, तपाईँको प्रार्थना सुनिँदैन। आमेन। परमेश्वर चाहनुहुन्छ तपाईँलाई के गरेको?
आज्ञाकारी।
आज्ञाकारी भएको। नम्बर 3, तपाईँ प्रार्थना त गर्नुहुँदैछ, सायद त्यो राइट टाइम होइन। त्यस किनभने हामी के गर्छौँ?
अभियान।
जिरोक्स मेसिन जस्तै सर्ट हाल्यो जिरोक्स निक्ल्यो, होइन भने प्रिन्टिङ जस्तो टक्क कमान्ड दियो प्रिन्ट कलर भन्नुहुन्छ कि ब्ल्याक निक्लिन्छ तपाईँको इच्छामा। हामी त्यस्तो चाहन्छौँ, प्रार्थना गर्ने बित्तिकै के हो? प्रार्थना सुनिनुपर्छ। तर धेरैपल्ट परमेश्वरले त्यसले के गर्छ थाहा छ भने तपाईँलाई पर्खाउन लगाउँछ, त्यसले तपाईँको सहनशीलता बढाउँछ, धीरज बढाउँछ। आमेन, आमेन। धेरैपल्ट तपाईँ प्रार्थना गर्नु त तुरन्त सुन्दैन, खै त्यत्रो प्रार्थना गरे खै सुनेको, किन सुनिँदैन अरे? किन सुनिँदैन? यहाँ तेस्रो के भन्दैछ भने त्यो राइट टाइम चाहिँ होइन, सायद त्यो सही वक्त चाहिँ होइन। आमेन। परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ, मतलब तपाईँको समयमा होइन, परमेश्वरले आफ्नो समयमा दिनुहुन्छ। Praise the Lord. अनि तपाईँले जति पनि माग्नुहोस् परमेश्वर दिनुहुन्न, परमेश्वरको एउटा समय छ, परमेश्वरलाई थाहा छ कहिले दिनु। आमेन। Praise the Lord. तपाईँ सानो नानीलाई बाइक किनेर दिनुहुन्छ, ल छोरा चलाउनुहुन्छ, हजुर सानो नानीलाई ल ब्लेड खेल भनेर दिनुहुन्छ, तपाईँलाई थाहा छ के दिनु के नदिनु। परमेश्वरलाई थाहा छ कसलाई के दिनु कसलाई के नदिनु। आमेन।
आमेन।
तपाईँको लेडे ढिपी चल्दैन। God will give his own time. परमेश्वरले आफ्नो समयमा तपाईँलाई दिनुहुन्छ।
दिन।
पर्खिनु पर्यो। पर्खिँदा के हुन्छ अरे?
धीरज।
हेर्नुहोस् त, जब अब्राहमले परमेश्वरलाई विश्वास गर्यो, अब्राहम कति वर्षको थियो? 75 वर्षको थियो।
175 वर्ष।
कति वर्षमा गएर छोरो भयो? 100। कति वर्ष पर्खिनु पर्यो?
125।
25 वर्ष उसले पर्खिनु पर्यो। थाहा छ? किनभने अब्राहमलाई परमेश्वरले तयार गर्दै थियो। धेरैपल्ट अब्राहम फेल भएको छ, विश्वासको पिता पनि फेल भएको छ। परमेश्वरले पर्खाउनुहुन्छ, तपाईँको सहनशीलता हेर्नुहुन्छ। आमेन। हेलो, कुखुराको चिङ्ना अन्डाबाट निस्कनु त 21 दिन लाग्छ, बुझ्नुहुँदैछ? जुन नानीहरू हामी जन्मिन्छ, आमाले के इच्छा गरेको हुन्छ? ए छिटो भएको होस्, तर ठिक 9 महिना अथवा 10 महिनाभित्र त्यो नानी आउँछ। परमेश्वरले एक एकवटा समय राखेको छ। आमेन। परमेश्वर प्रार्थना सुन्नुहुन्छ, तर त्यसको एउटा समय छ। हालेलुया। धेरैपल्ट रुकावट आउँछ। दानियलले 69 विक्स, 69 भित्र सुन्दैछ, 69 हप्ताको लागि उसले बुझेन, यर्मियाले लेखेको अगमबानी उसले बुझेन। अनि नबुझेको खण्डमा उसले उपवास गर्न थाल्यो। एक दिन, 2 दिन, 3 दिन त्यत्रो प्रकाश जान्ने व्यक्ति दानियलले त प्रकाश देख्थ्यो, सपना देख्थ्यो, दर्शन देख्थ्यो। परमेश्वरले अरे कस्तो गहिरो गहिरो कुरो बतायो। एक दिन, 2 दिन भयो, 3 दिन भयो, एउटा जवाब पनि छैन। 21 दिन भयो। 21 दिनमा एउटा स्वर्गदूत आउँछ। को आउँछ? गब्रिएल स्वर्गदूत। अनि गब्रिएल स्वर्गदूतले दानियललाई के भन्छ? हे दानियल, परमेश्वरले तिम्रो प्रार्थना पहिलो दिन नै सुनेको थियो, तर म आउँदै थिएँ, मलाई फारस देशको राजाले मलाई आकाशमा रोक्यो, अनि मसँग लडाइँ हुँदै थियो।
आमेन। रोक्यो।
अनि गब्रिएल त लडाइँ गर्ने व्यक्ति होइन, स्वर्गदूत होइन। अनि उसलाई छुडाउनको निम्ति माइकल स्वर्गदूत आएछ।
निकाल।
अनि अहिले म तिमीलाई उसलाई पुरा खबर, पुरा त्यो रहस्य बताएपछि ऊ फेरि फर्केर जाँदाखेरि भन्छ, अब म जाँदैछु, फेरि मलाई फारस देशको राजाले के गर्छ अरे?
रोक्छ।
रोक्छ। म के प्रार्थना सुनाइ चाहिँ कहिले भयो? पहिलो दिनै भयो, तर जवाब आउनु उसकोसँग पुग्नु कति टाइम लाग्यो?
पहिलो दिनै।
21।
21 दिन। आमेन। धेरैपल्ट पर्खिनुपर्छ। अनि यो परमेश्वरको डिले होइन है। परमेश्वरलाई हामीले कम्प्लेन नगरौँ। परमेश्वरले सुन्दैन, परमेश्वरले के देख्दैन, क्या हो, मलाई मात्रै किन यस्तो। हामी प्रार्थना हाम्रो सुनाइ नहुँदा हामी धेरै कम्प्लेन गर्छौँ। मलाई किन यस्तो बिमारी, मलाई किन यस्तो समस्या। होइन, हामी प्रार्थना गर्दैछौँ तर प्रार्थना सुनाइ भएको छैन। ती कारणहरू हामीसँगै चाहिँ के छ, हामीसँगै हाम्रै कमजोरी हुनसक्छ, अथवा त्यसमा कहीँ न कहीँ परमेश्वरले हामीलाई सुधार्न चाहनुहुन्छ।
कमजोरी।
Praise the Lord.
भजन संहिता 84:11 ल, Psalm 84:11. For the Lord God is sun and shield. The Lord gives grace and glory. No good thing does he withhold from those who walk uprightly.
किनकि परमप्रभु परमेश्वर
परम प्रभु परमेश्वर
सूर्य र ढाल हुनुहुन्छ।
सूर्य अनि ढाल हुनुहुन्छ।
परमप्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ।
आमेन,
सत्य मार्गमा हिँड्नेहरूलाई परमप्रभुले कुनै भलो थोकबाट वञ्चित राख्नुहुन्न।
आमेन।
Amen.
सत्य बाटोमा हिँड्नेलाई परमेश्वरले कुनै पनि भलो कुरोबाट के राख्दैन अरे?
वञ्चित।
वञ्चित। मिन्स तपाईँले माग्नु हुँदैछ भलो कुरो, त्यसबाट परमेश्वर तपाईँलाई के गर्दैन? वञ्चित राख्दैन, त्योदेखि टाढो राख्दैन तपाईँलाई। अवश्य परमेश्वर के दिन्छ, तर के अरे के हुनु पर्यो? यसको समय हुन्छ प्रिय। आमेन। यसको के हुन्छ? टाइम हुन्छ। Praise the Lord, hallelujah. पहिलो सामुएल 6:21, फर्स्ट सामुएल 6:21। तपाईँले पाउनु भएन केही छैन, एकजना व्यक्तिले पढ्नु भइहाल्छ, तर ध्यानसँग तपाईँले सुन्नुहोस् अनि प्रचारकको शिक्षकको मुखलाई हेर्नुहोस्। पहिलो सामुएल
पहिलो समय
6:21।
अनि उनीहरूले किर्यत यारीमका बासिन्दाहरूकहाँ दूतहरूलाई यसो भनी पठाए।
पहिलो सामुएल हो
पहिलो शमूएल 6:21।
21, 21। भन्नु, पढ्नु।
अनि उनीहरूले किर्यत यारीमका बासिन्दाहरूकहाँ दूतहरूलाई यसो भनी पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फेरि ल्याएका छन्, तल आओ र यो माथि आफू कहाँ लैजाऊ।
31 हुनसक्छ,
31 छैन।
लास्ट।
छैन? ओके, यहाँ यस्तो लेखेको छ, सेकेन्ड सामुएल हुनसक्छ, हेर्नु त, सेकेन्ड सामुएल हुनसक्छ कि नहुनु पर्ने, सेकेन्ड सामुएल एन्ड के अरे?
दाउदले मिकाललाई जवाब दिए। दाउदले
मिकल।
मिकललाई जवाब दिए, तिम्रा पिता र उनको घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इस्राएलको राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिदिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु।
होइन, यहाँ के लेखेको छ? And David came to Saul and he stood before him and he loved him greatly and he became his armor bearer. यो वचन म तपाईँलाई भन्छु अहिले। दाउद साउल कहाँ आयो अनि साउलको अगाडि उभियो, साउलले उसलाई धेरै प्रेम गर्यो अरे। त्यसपछि दाउद चाहिँ साउलको हात हतियार बोक्ने व्यक्ति बन्यो। को अरे?
दाउद।
दाउद साउलको हात हतियार बोक्ने व्यक्ति बन्यो।
साउलको।
आमेन।
आमेन।
जब ध्यानसँग सुन्नु है, जब शमूएलले जब दाउदलाई अभिषेक गर्यो राजा भनी, उसको उमेर 10 वर्षदेखि 15 वर्षभित्र हुनुपर्छ। कति अरे? 10 वर्षदेखि 15 वर्षभित्र हुनुपर्छ। जब ऊ राजा बन्यो उसको उमेर 30 वर्षको थियो। जब शमूएलले उसलाई अभिषेक गर्यो, के भने अभिषेक गरेको छ? राजा भनी अभिषेक गरेको छ। अनि दाउदलाई यो पनि थाहा थियो, म राजा हुँ, परमेश्वरले साउललाई के गरेको छ? इन्कार गरेको छ। तर दाउदले गएर राजगद्दी खोज्यो,
खोजेन,
खोजेन।
के भन्छ? त्यसको बादमा त ऊ साउलको हात हतियार बोक्ने व्यक्ति बन्यो त। आमेन। कति वर्ष लाग्यो उसलाई राजा बनिनु? कमसेकम पनि 15 वर्षको हो भने 15 वर्ष, यदि 10 वर्षको हो भने 20 वर्ष। राजाको अभिषेक पाएर पनि कति वर्ष पर्यो राजा बनिनलाई? 15देखि लिएर 20 वर्षसम्म पर्खिन पर्यो। त्यति बेलासम्म उसले साउलको सेवा गर्यो उसले। आमेन। उसलाई थाहा थियो साउललाई परमेश्वरले के गरेको छ?
इन्कार गरेको।
इन्कार गरेको छ, राजा भने अस्वीकार गरेको छ। तर पनि दाउदले गएर राजगद्दी खोजेन। कसको समयलाई पर्ख्यो? परमेश्वरको समयलाई पर्ख्यो। म के भन्न चाहन्छु भने परमेश्वरको समयलाई पर्खिन पर्छ।
Amen.
आमेन। तपाईँको समयमा होइन, परमेश्वरको समयमा। आमेन।
Amen.
यसै कारण धेरैपल्ट हामी के गर्छौँ, हाम्रो समयमा मागेको हुनाले परमेश्वरले हामीलाई दिनुहुन्न, तर परमेश्वरले आफ्नो समयमा दिन चाहनुहुन्छ। आमेन। अनि कहिले पनि लेने ढिपी नगर्नु, कहिले पनि जबरजस्ती नगर्नु। परमेश्वर मलाई त यही समयमा चाहियो, होइन। परमेश्वरले आफ्नो समयमा, आमेन। तपाईँको समयभन्दा परमेश्वर समय राम्रो समय हो। अनि परमेश्वरलाई थाहा छ कहिले उसलाई दिनुपर्छ, किनभने त्यति बेलासम्म यो 15-20 वर्षभित्र, किनभने परमेश्वरले राजा हुनको निम्ति दाउदलाई तयार गर्नु पर्थ्यो। बुझ्नुहुँदैछ? आमेन।
आमेन।
जब मोशा मिश्र देश छोड्यो, उसको उमेर 40 वर्षको थियो। बुझ्नुहुँदैछ? राजकुमार जस्तो व्यक्ति फेरि 40 वर्ष उसले गएर गोठालो काम गर्नु पर्यो, भेडाहरू चराउनु पर्यो। परमेश्वरले उसलाई तयार गर्दै थियो, किन इजरायलीहरू चराउनुभन्दा अगाडि पहिला भेडाहरूलाई चराउनु पर्थ्यो। आमेन। किनभने भेडालाई चराउने व्यक्तिलाई थाहा हुन्छ सहनशीलता के हो। आमेन। अनि परमेश्वरले मोशालाई के गर्दै थियो? तयार गर्दै थियो। त्यसपछि फेरि 40 वर्ष मोशाले इजरायलीहरूलाई चरायो। उसको मृत्यु हुँदाखेरि उसको उमेर कति थियो? 120 वर्षको। मतलब परमेश्वरले उसलाई 80 वर्ष के गर्यो? 80 वर्ष के गर्नुको लागि
ट्रेनिङ।
ट्रेनिङ दिनु पर्यो। पहिला के गर्नु पर्यो? यहाँ 40 वर्ष उसले अगुवाई गर्नको निम्ति 40 वर्ष एउटा राजाको हैसियतमा, किनभने उसलाई आउनु पर्थ्यो युद्ध कला। अनि 40 वर्ष उसलाई भेडाहरू चराउने बनायो। माथिदेखि के गर्यो? त्यहाँ पनि उसले के गर्दै सिक्दै थियो। मोशाले भनेन, परमेश्वर म त राजकुमार जस्तो व्यक्ति, म त यहाँ के गर्दैछु?
भेडा चराउने।
भेडा चराउने काम पो गर्दैछु। हामीले कहिले पनि त्यस्तो कम्प्लेन पाउँदैनौँ। कहिलेदेखि तपाईँलाई कहिले माथिदेखि तल झार्छ, तपाईँले यो सोच्नुपर्छ यसमा पनि परमेश्वरको केही न केही योजना छ। आमेन। बुझ्नुहुँदैछ? कहिले कहिले परमेश्वरले तपाईँ निराशा उसबाट ऊ पठाउँछ। यस कारण दाउदले भन्छ नि, यदि म मृत्युको अन्धकारमा भएर गए तापनि म डराउने छुइनँ। यस कारणले गर्दा तपाईँले सोच्नुहोस्, परमेश्वरको समयलाई तपाईँले के गर्नुहोस्? पर्खिनुहोस् अनि भन्नुहोस् परमेश्वर। यसै कारण यीशुले के भन्नुभयो? जब त्यो कचौरा पिउनुभन्दा अगाडि
मेरो इच्छा होइन।
3 पल्ट उहाँले के गर्यो? गतसमेमा प्रार्थना गर्यो, गतसमेको बगैँचामा, परमेश्वर हुनसक्छ भने कचौरा के गरिदिनुहोस्, टालिदिनुहोस्, त मेरो इच्छा होइन तर तपाईँको इच्छा पुरा भएको होस्।
मबाट हटाइदिनुहोस्।
आमेन। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। आमेन। यसै कारण तपाईँको इच्छा होइन, तपाईँको जीवनमा परमेश्वरको इच्छा पुरा होस्।
आमेन।
आमेन।
अनि उचित समयमा परमेश्वरलाई थाहा छ कहिले दिनुपर्छ। आमेन। परमेश्वरलाई थाहा छ कहिले सुन्नुपर्छ। तर हुनसक्छ सायद त्यो अवधिभित्र परमेश्वर तपाईँलाई तयार गरिरहेको छ। आमेन। अनि मोशाको समयमा मोशाभन्दा डरलाग्दो लिडर त्यो ऊ यहोशू। तर यहोशूले कहिले पनि चुई बोलेको छैन, केवल मोशाको अधीनमा हिँडेको छ। आमेन। हारून उसको दाजु अभिषेक व्यक्ति, मरियम जसले उसलाई उसको जीवन टोकरीमा हालेर बचायो, दिदी चुई बोलेको छैन, मोशाको अधीनमा हिँडेको छ। आमेन। सिक्ने समय हुन्छ। हारून अनि हुर, यहोशू अनि कालेब, उनीहरूले मोशाबाट सिक्दै थियो। आमेन। मोशा गएपछि यहोशूको समय आउँछ। आमेन, हालेलुया। मैले सिक्ने बेलामा सिकेँ, अनि जब समय आयो परमेश्वरले मलाई के गर्न थाल्यो? प्रयोग गर्न थाल्यो। आमेन। अनि मेरो गुरुहरू पनि मेरो सेवकाई देखेर खुसी हुन्थे, वाउ। आमेन। त्यसरी प्रभुले तयार गर्नुहुन्छ। आमेन। तर कहिले कहिले तपाईँलाई निराशापनबाट, कहिले कहिले तपाईँलाई एकदमै नसोचेको परिस्थितिबाट बुझ्नुपर्छ। तपाईँले सोच्नुहोस्, यो पनि, यसमा पनि परमेश्वर के छ? योजना छ। जब दाउदलाई आफ्नै छोराले अब्सलोमले खेद्दै थियो, दाउद अगाडि अगाडि फौजसँग पछाडि पछि अब्सलोम उसको सिपाहीहरू पछाडि उसलाई पक्रेन, आफ्नै छोराले आफ्नो बाउलाई मार्न खोजिरहेको थियो। त्यो ठाउँमा साउलको एउटा आफ्नो रिश्तेदारले उसलाई हिर्काउनलाई ढुङ्गा उठाएर गाली बक्छ, भन्नु नभन्नु भन्छ। अनि उसको सेनापतिले भन्छ, राजा हामीलाई भन्नुहोस्, यो व्यक्तिलाई अहिले हामी खतम गर्छौँ। थाहा छ, राजा दाउदले के भन्यो? यस्तो नगर, सायद परमेश्वरले यो बोल्न, यो सुन्नको निम्ति परमेश्वरले यसलाई के गरेको छ, नियुक्त गरेको छ कि म कि आफैलाई के गर्न सकौँ, नम्र गर्न सकौँ। हामी त्यति बेला चाहिँ के गर्नु, आफैलाई नम्र गर्नुपर्छ। आमेन, हालेलुया, आमेन। साउललाई दाउदले मार्न चाहेको मार्न सक्थ्यो। जुन व्यक्तिको लुगा काटेर ल्याउन सक्छ अनि टाढोबाट देखाउन सक्छ, त्यो व्यक्तिले उसलाई आरामले मार्न सक्थ्यो। तर होइन, किनभने साउलमा के थियो? अभिषेक। त्यो अभिषेकको कारणले गर्दा दाउदले त्यसो गरेन। आमेन। उसले समयलाई पर्ख्यो। आमेन। उचित समय आउँदाखेरि परमेश्वरले उसलाई के गर्यो? राजा बनायो। Praise the Lord. यसै कारणले परमेश्वरको समयलाई पर्खिनुहोस्।
मेन
आमेन। नम्बर 4, धेरैपल्ट प्रार्थना गर्नुहुन्छ तर तपाईँको अविश्वासको कारणले गर्दा, ल्याक अफ फेथ, विश्वासको कमीको कारणले गर्दा। Praise the Lord. विश्वास चाहिँ छैन तर प्रार्थना चाहिँ गर्दैछ। बुझ्नुहुँदैछ? विश्वास चाहिँ छैन, किन प्रार्थनामा विश्वास हुनुपर्छ। विश्वासको प्रार्थना भन्छ त्यसलाई, प्रेयर अफ फेथ। प्रार्थना त गर्दैछौँ तर प्रार्थनामा के छैन? विश्वास छैन। आमेन। तपाईँको विश्वासको प्रार्थना हुनुपर्छ। धेरैपल्ट हाम्रो विश्वासमा कमी हुन्छ। यीशुले धेरैपल्ट भन्नुभएन, तिम्रो विश्वास अनुसार होस्, एकर्डिङ टु your faith, तिमीहरूको विश्वास अनुसार। यसै कारणले तपाईँको विश्वास अनुसार नै हुन्छ। कम विश्वास छ भने सानो काम, ठुलो विश्वास छ भने ठुलो काम। अनि त्यो विषयमा मैले वचन बोलिसकेको छु। आमेन। तर यो वचनलाई चाहिँ अझै म तपाईँलाई अझै राम्रो बताउन चाहन्छु। के अरे नम्बर 4 टपिक, हाम्रो विश्वासको कमीको कारणले गर्दा मेबी हाम्रो त्यो विश्वासमा अन्धविश्वास हुनसक्छ, त्यो विश्वासमा अल्प विश्वास हुनसक्छ, त्यो विश्वासमा अविश्वास हुनसक्छ, त्यो विश्वासमा के भनौँ, मिसिएको भन्छ नि, मिसिएको विश्वास। र हाम्रो धेरैपल्ट विश्वासको कमी हुनसक्छ। आमेन। Praise the Lord. र तपाईँको विश्वासमा के, प्रार्थनामा के हुनु पर्यो?
विश्वास।
विश्वास हुनुपर्छ। याकुब 1:5-8। याकुब 1:5-8।
तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने
यदि कसैलाई बुद्धिको अभाव छ भने
घटेको छ भने चित्त दिनुहुने
उदार चित्तसँग नझिच्की
उदार चित्तले
नझिच्की
नहिचकाई
नझिच्की
दिनुहुने परमेश्वरलाई त्यसले मागोस्।
र न कसरी, कसो हाम्रो परमेश्वर कसरी दिनुहुन्छ अरे?
उदार चित्त नझर्की नझर्की
उदार चित्तले अनि नझिच्की। आमेन। कहिले पनि परमेश्वर उ गर्नुहुन्न, उदार चित्तले दिनुहुन्छ, कहिले पनि झन्झट मान्नुहुन्न, नझर्की परमेश्वर दिनुहुन्छ। आमेन। याद गर्नुहोस्, परमेश्वरको स्वभाव कस्तो छ। परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ, कसरी दिनुहुन्छ अरे? उदार चित्तले। अनि अर्को के अरे? नझर्की परमेश्वर तपाईँलाई दिनुहुन्छ। त्यहाँबाट के भन्छ? हो, हेर्नुहोस् है, कसैलाई ज्ञानको कमी छ भने माग्दैछ, कोसँग मागोस्?
परमेश्वरलाई त्यसले मागोस्।
परमेश्वरसँग
परमेश्वरसँग मागोस्। अनि परमेश्वर कस्तो हुनुहुन्छ, कसरी दिनुहुन्छ भन्ने कुरो त्यहाँ बताउँदैछ। अब त्यहाँबाट के भन्दैछ?
6 पद। तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्।
ला ला ला, अब यहाँ कुरा आउँदैछ। त्यसले कति पनि शङ्का नगरेर विश्वास के गर्छ अरे?
मागोस्।
जहाँ विश्वास हुँदैन त्यहाँ शङ्का हुन्छ, जहाँ शङ्का छ त्यहाँ विश्वास हुँदैन। आमेन। र शङ्का र विश्वासलाई मिक्स, हेलो सुन्दैछ तपाईँले? विश्वास अनि शङ्कालाई मिक्स हुन नदिनुहोस्। हाम्रो विश्वासमा शङ्काले के गर्दैछ? काम गर्दैछ। आमेन। शङ्काले के गर्छ थाहा छ तपाईँलाई? तपाईँको प्रार्थनालाई बिगार्ने काम गर्छ। तपाईँको प्रार्थनाको सुनवाई हुँदैन, किनभने त्यहाँ केले काम गर्दैछ?
शङ्का।
शङ्काले काम गर्दैछ, डाउट, शकले काम गर्दैछ। त्यहाँबाट
शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रका छाल समान हुनेछ।
त्यो छाल बतासे उछाल्दै पछार्दै गर्ने त्यो छाल जस्तो। आमेन। यसै कारणले त्यहाँबाट
7 पद। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ।
त्यो व्यक्ति नसोचे प्रभुबाट के पाउँछु,
8 पद। किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ।
दोहोरो चाल चलन हुने व्यक्ति चाहिँ अस्थिर हुन्छ अरे। बुझ्नुहुँदैछ? अविश्वास आउनु, शङ्का आउनु के भयो? के भयो? दोहोरो चाल। के भयो? दोहरो चाल।
दोहोरो चाल।
भने तपाईँ you are not firm, तपाईँ स्थिर हुनुहुन्न, तपाईँ अस्थिर हुन्छ। छाल के हुन्छ? पानीको छाल के हुन्छ?
घट्दै बढ्दै।
स्थिर हुँदैन त्यो। त्यसरी नै यदि अविश्वास छैन, अविश्वास छ भने शङ्काले काम गर्यो भने हामी अस्थिर हुन्छौँ। हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। हामी प्रार्थना त गर्नुपर्ने हो, परमेश्वरले प्रार्थना सुन्नुहुन्छ, उदार चित्तले दिनुहुन्छ। आमेन। ठुलो दिलको परमेश्वर हाम्रो। आमेन। कुनै परमेश्वरमा यस्तो कुनै कुरो छैन जुन कुरो हामी पाउन सक्दैनौँ। तर यहाँ प्रब्लम कसमा छ? हामीमा छ। किन अविश्वासले काम गर्दैछ, शङ्काले काम गर्दैछ, अल्प विश्वासले काम गर्दैछ, ल्याक अफ फेथ, विश्वासको कमी हुँदैछ त्यहाँ। आमेन। ओके, हिब्रू 11:6। यदि परमेश्वरलाई प्रसन्न गर्नको निम्ति के चाहियो?
विश्वास।
विश्वास। अनि विश्वास कति ठुलो रहेछ त? विश्वास बिना परमेश्वरलाई प्रसन्न गर्न असम्भव छ।
नहुने।
तपाईँलाई र परमेश्वरलाई मान्नु भने के गर्नु पर्यो? विश्वास हुनु पर्यो। Hallelujah, praise the Lord.
Praise the Lord.
अब याद गर्नुहोस् है, म तपाईँलाई इम्पोर्टेन्ट कुरो बताउँदैछु। हाम्रो येशूले यहाँ अब याद ध्यानसँग सुन्नुहोस्, हाम्रो प्रभु येशूले मरेको लाजरसलाई पनि 4 दिनको लाजरसलाई के गर्नुभयो?
बिउताउनु भयो।
5वटा रोटीले कतिजना खिलाउनु भयो?
5000।
5000।
5000। येशू पानीमाथि हिँड्नुभयो।
हिँड्नुभयो।
जवान केटालाई ए जवान उठ भन्यो, सानो 12 वर्ष केटीलाई तलिता कुमी भन्दा उठ्यो।
लाजरस।
यी बाइबलले भन्छ उहाँले लेखेको कामहरू यदि बाइबलले हामीले लेखेको भए यो पृथ्वीले त्यो पुस्तक हटाउन सक्ने थिएन। हामी त्यति ठुलो चिन्ह चमत्कार गर्नुभयो। तरै पनि अब यहाँ कुरो याद गर्नुहोस् है, मत्ती 13:58, मत्ती 13:58। And he did not do many miracles there because of their lack of faith. पढिदिउँ मत्ती 13:58।
अनि तिमीहरूको अविश्वासले गर्दा
तिनीहरूको अविश्वासले गर्दा
उहाँले त्यस शक्तिका धेरै कामहरू गर्नु भएन। उहाँले त्यहाँ शक्तिका धेरै कामहरू गर्नु भएन।
कसले? प्रभु येशू स्वयं, प्रभु आफै पनि के भन्दैछ यहाँ?
अविश्वास।
उनीहरूको अविश्वासको कारणले गर्दा येशूले के गर्न सक्नु भएन?
शक्तिको काम
शक्तिको त ठुलो ठुलो मिरेकल्स, ठुलो ठुलो चिन्ह चमत्कार गर्न सक्यो।
शक्तिको काम।
भनेपछि येशूको चिन्ह चमत्कारको शक्तिलाई पनि उनीहरूको अविश्वासले के गर्यो? प्रभाव पार्यो। बुझ्नुहुँदैछ? धेरैपल्ट तपाईँमा विश्वास त छ, तर अरूको अविश्वासले गर्दा के गर्छ? तपाईँलाई धेरैले के गर्छ? अविश्वास। तपाईँ विश्वासमा राम्रो हुनुहुन्छ। अनि मैले हिजो पनि सोच्दै थिएँ, हामी के गर्छौँ भने तपाईँ राम्रो विश्वासमा हुनुहुन्छ, कोही त्यति राम्रो विश्वासमा हुँदैन, याद गर्नुहोस्। अनि राम्रो विश्वास भएको मान्छेले त्यो व्यक्तिलाई आफूपट्टि के गर्नुपर्ने हो? खिच्नुपर्ने हो। तर अक्सर के हुँदैछ, प्रब्लम के हुँदैछ भने अविश्वासी, कम्ती विश्वास भएको मान्छेले उसलाई के गर्छ?
खिच्दैछ।
खिच्ने काम गर्दैछ।
खिच्दैछ।
अनि त्यो अविश्वासले तपाईँको जीवनमा काम गर्न थाल्छ। तपाईँलाई त्यो त बोल्दा बोल्दा परिवारमा पनि तपाईँको राम्रो विश्वास छ, एकजनाको राम्रो विश्वास छ, अरू चारजना अविश्वास बोल्दैछ, शङ्काको कुरा बोल्दैछ, अनि तपाईँको विश्वासलाई के गर्नु दिँदैन? काम गर्नु दिँदैन।
ढाल पलाउँछ।
अनि यहाँ तपाईँ छोड्नुहोस्, यीशुको शक्तिलाई त त्यो अविश्वासले प्रभाव पार्यो, अविश्वासले प्रभाव पार्यो। यीशुले ठुलो ठुलो चिन्ह चमत्कार गर्न सक्नुहुन्थ्यो, तर त्यो गर्न सक्नु because of their lack of faith, उनीहरूको अविश्वासको कारणले गर्दा। भनेपछि यीशुलाई त त्यो अविश्वासले रोक्न सक्यो भने आज तपाईँलाई अनि हामीलाई रोक्ने धेरै प्रभावहरू छ। यसै कारण होसियार हुनु। परिवारमा बोल्दा पनि परिवारमा तपाईँमा धेरै राम्रो विश्वास छ, तर कम्ती विश्वास भएको व्यक्तिहरूको तपाईँले सुन्न थाल्नुभयो भने, उनीहरूको कुरा सुन्नु थाल्नुभयो भने, उनीहरूको के भन्नु गाइडेन्स सुन्न थाल्नुभयो, उनीहरूको काउन्सिलिङ सुन्न थाल्नुभयो भने तपाईँ त्यताबाट ड्राइभ हुनुहुन्छ। अनि तपाईँको विश्वास बिस्तारो बिस्तारो के हुँदै जान्छ? घट्दै जान्छ। अनि तपाईँको त्यो विश्वास घट्नु नै तपाईँको प्रार्थनाको प्रभाव के हुनु? कम हुनु। यीशुले छुने बित्तिकै के के काम हुन्थ्यो? ठुल्ठुलो काम हुन्थ्यो, तर यीशुले त्यो गर्न सक्नु भएन, किनभने अविश्वासको कारणले गर्दा। उहाँको प्रब्लम उहाँमा छैन, प्रब्लम मान्छेहरूमा छ। आमेन। परमेश्वरमा आज समस्या छैन, समस्या हामीमा छ, किन अविश्वासले त्यसलाई काम गर्न दिँदैन। Praise the Lord.
मर्कुस 6:4 अनि 5, मार्क च्याप्टर 6। मैले आज टपिक ल्याएको हुनाले धेरै वचन बेसी म वचन बोल्दिनँ, तर यहाँ टपिक राखेको हुनाले म बोल्दैछु यहाँ। मर्कुस 6 अध्याय 4 and 5 म पहिला पढ्छु नि इङ्ग्लिसमा ल। Jesus said to them, "A prophet is not without honor except in his own town, among his relatives, in his own house, own home. He did not do many miracles there except lay hands on a few sick people and heal them.
तब येशूले तिनीहरूलाई भन्नुभयो,
यीशुले तिनीहरूलाई भन्नुभयो,
अगमवक्तालाई आफ्नो देश र आफ्नो नातादारहरूको बिचमा र आफ्नै घरमा बाहेक अन्त कहीँ अनादर हुँदैन।
के मतलब? अनादर कहाँ हुन्छ?
आफ्नै
अगमवक्तालाई आफ्नै परिवार, आफ्नै सन्तान, आफ्नै ठाउँले उसलाई के गर्दैन अरे? ग्रहण गर्दैन भनेको, उसलाई आदर गर्दैन। अरूले त आदर गर्दैछ, तर आफ्नै परिवारले के गर्दैन? आदर गर्दैन। तपाईँ राम्रो व्यक्ति हुनुहुन्छ, तपाईँ राम्रो प्रचारक हुनुहुन्छ, तर तपाईँको परिवारकोले के गर्दैन? तपाईँलाई ग्रहण गर्दैन। किनभने यीशुलाई के भने, ए हामी जान्दैनौँ र त्यो केटालाई, ए त्यसको बाउ त जोसेफ होइन र, ए त्यसको आमा त मरियम होइन र, कसरी नानी भएको हामीलाई थाहा छ त। हेर्नुहोस्, त्यसको हामी दिदीबहिनीलाई जान्दछौँ त, युसुफ जेम्सहरूको दाजु त हो, उसको बहिनीहरूलाई हामी चिन्छौँ त, त्यो कार्पेन्टरको छोरा होइन, घरको मान्छे गाउँको मान्छेले त्यो भन्थ्यो। यीशुलाई मसिया भनेर, परमेश्वरको पुत्र भनेर उनीहरूले के गर्न एक्सेप्ट गरेन।
एक सेकेन्ड
बुझ्नुभयो? किनभने
घरकै मान्छेले
घरको मान्छेले बाइबल के भन्छ, वो अपनों का आया लेकिन अपनों ने उसे क्या नहीं किया, ग्रहण नहीं किया। यीशु आफ्नो कहाँ आउनुभयो त आफैले आफ्नोहरूले उहाँलाई के गरेन, ग्रहण गरेन। यसै कारण अगमवक्ता चाहिँ आफ्नै ठाउँमा के हुँदैन अरे, आदरको योग्य हुँदैन, अरू ठाउँमा हुन्छ।
आदर
बुझ्नुभयो? अनि त्यस कारणले गर्दा उनीहरूको अविश्वासको कारणले गर्दा पढ्नुहोस्,
र उहाँले त्यहाँ कुनै कुनै रोगीहरूमाथि आफ्ना हात राखे र तिनीहरूलाई निको पार्ने काम बाहेक अरू कुनै शक्तिशाली काम गर्न सक्नु भएन।
यीशु पनि त्यहाँ फेल हुनुभयो। थाहा छ तपाईँलाई? मैले यीशुलाई शब्दले ढालेको होइन। अविश्वास भन्ने यस्तो डरलाग्दो त्यो उयो हो कि अल्प विश्वास भने कि प्रभुलाई पनि त्यो फेल गर्ने कोसिस गरे त्यहाँ। मेरो कुरा बुझ्नुहुँदैछ? प्रभुले आफ्नो हात दुई चारजनालाई राखेर दुई चारजना मात्रै बिमारी जाति भयो, प्रभुले ठुलो ठुलो काम गर्नै सक्नु भएन। किन? कसको अविश्वास? आफ्नै परिवार, आफ्नै घरानाको अविश्वासले गर्दा। याद गर्नुहोस्, यीशुमा छ विश्वास, तर उनीहरूको मान्छेमा विश्वास। यसै कारणले तपाईँ होसियार हुनुपर्छ। धेरैपल्ट तपाईँको अविश्वासले पनि काम गर्छ, धेरैपल्ट अरूको अविश्वासले पनि काम गर्छ। यसै कारणले जब त्यो सानो केटी मरेको थियो, जब यीशु आयो त्यो मान्छेसँग आउँदाखेरि सब रुँदै थियो। यीशुले तिनजना चेलालाई मात्रै लगेको, अरू चेलालाई लगेन, किनभने प्रब्लम क्रिएटर्सहरूलाई लानु व्यर्थ छ त्यहाँ। किनभने प्रभुलाई उल्टा के गर्थ्यो, बाधा ल्याउँथ्यो।
दोष लगाउँछ,
त्यही कारण यीशुले पत्रुस, यूहन्ना, याकुबलाई मात्रै लिएर गयो, किन उसलाई थाहा छ यो तिनजनाले मलाई साथ दिन्छ। भयो, त्यहाँबाट के भयो? त्यति मात्रै भएन, प्रभु त्यहाँ गएर सब रुँदै थियो, रुनेहरू सबै निकालिदिनु भयो, आमा बाउलाई मात्रै राखे त्यहाँ। अनि भन्छ तलिता कुमी, ए केटी उठ। आमेन। थाहा छ किन? किनभने अविश्वासीहरूको बिचमा जब तपाईँ काम गर्नुहुन्छ, अविश्वासीहरूको बिचमा तपाईँ रहनुहुन्छ, उनीहरूको अविश्वासले तपाईँलाई पनि के गर्छ? प्रभाव पार्छ।
प्रभाव पार्छ।
यसो होसियार हुनुपर्छ। प्रभुलाई त असफल गर्ने कोसिस गरेको छ, कसले? मान्छेहरूको अविश्वासले गर्दा। आमेन। यसो तपाईँको विश्वासले काम गर्नुपर्छ। तपाईँको विश्वासले काम गर्नु हो भने तपाईँले के गर्नुपर्छ? मान्छेको यहाँ हेर्नु त, उनीहरूको अविश्वासले पनि प्रभाव पार्यो नि। यहाँ त यीशुको सेवकाईलाई पनि प्रभाव पार्यो। उहाँले ठुलो ठुलो काम गर्न सक्नु भएन। आमेन। ठुलो ठुलो काम गर्नुहुन्थ्यो, तर उनीहरूको अविश्वासले गर्दा। Praise the Lord. यसै कारण तपाईँ बहुत होसियार हुनुपर्छ। Praise the Lord. यो चौथो, पाँचौँ, म लास्ट खतम गर्दैछु।